नमस्ते, नमस्कार। हजुरहरूलाई स्वागत गर्दछु आफ्नो च्यानल एजुकेसन पावर विथ शिवममा। आजको जो टपिक रहेछ गाइस, त्यसको नाम छ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्सलाई म इजी र सजिलो भाषामा बुझाउन गइरहेको छु। त ल गाइस, सुरु गरौँ। त पहिला बुझ्नुपर्छ के ट्रायल ब्यालेन्स भनेको के हो, what is mean by trial balance। त सिम्पली बुझ्ने के, trial balance is a statement prepared to check the arithmetical accuracy of ledger accounts। Trial balance एउटा यस्तो स्टेटमेन्ट हो जब हामी के गर्नु चेक गर्नको लागि भन्छौँ, लेजर अकाउन्ट चेक गर्नको लागि। लेजर अकाउन्टमा के डेबिट र क्रेडिट साइड चेक गर्नको लागि बनाएको छु। योमा गाइस हामीले एउटा विवरण दिनुपर्छ के यो सही छ कि गलत छ, के यसमा के एरर छ कि के छ, एउटा बुझ्नको लागि हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ। त योमा गाइस एउटा कुरा हेर्ने, आर्थमेटिकल एक्युरेसी। आर्थमेटिकल एक्युरेसी बुझ्ने के अङ्कगणितीय शुद्धता। आर्थमेटिकल एक्युरेसी बुझ्ने के अङ्कगणितीय शुद्धता। लेजर अकाउन्टमा हामी कुनै पनि ब्यालेन्स बनाउँछौँ या लेखा या अभिलेखा हो विवरण गर्छौँ, त यो यसलाई शुद्ध छ कि छैन त्यो हेर्नमा हेल्प गर्छ। लेजर अकाउन्टको पुरा डिटेल लेजर अकाउन्टको राख्छ। त गाइस हामी अगाडि बढ्दै जाने। अब हामी केमा जाने, अब्जेक्टिभ्स। ट्रायल ब्यालेन्सको अब्जेक्टिभ र पर्पस के छ, त ल अगाडि बढौँ गाइस। एक मिनट गाइस। अब हामी के बुझ्ने, objective and purpose of trial balance। Trial balance को अब्जेक्टिभ र पर्पस के के छ हामी योमा पहिला डिस्कस गर्ने। पहिला के बुझ्ने, टु नो डेबिट पहिला बुझ्ने के गाइस, यसमा डेबिट र क्रेडिट साइड बराबर हुन्छ, डेबिट र क्रेडिट बराबर हुन्छ। अर्को point, to check the arithmetical accuracy of ledger account। अर्को पोइन्ट के भनेको guys, to check the arithmetical accuracy of ledger account। अहिले पनि भने कि लेजर अकाउन्टको जो अङ्कगणितीय शुद्धता या चाहिँ कुनै नम्बर शुद्धकरण हेर्ने छ नि, त्यो हामी केमा हेर्छौँ, ट्रायल ब्यालेन्समा हेर्छौँ। अर्को point, to help prepare a final account। यो के गर्छ, हामीलाई फाइनल अकाउन्ट बनाउनमा हेल्प गर्छ। अर्को के, to provide a summary of all ledger balance। यो हामी के गर्छ, to provide a summary of all ledger balance। योले के गर्छ, जतिवटा लेजरको ब्यालेन्सको समरी छ यो हामीलाई प्रोभाइड गरेर दिन्छ। त हजुरहरूलाई कोही सोध्छ कि अब्जेक्टिभ र पर्पस ट्रायल ब्यालेन्सको के छ त भन्ने के, फर्स्टमा यो पनि लेख्ने, to know debit is equal to credit, debit बराबर क्रेडिट हुनु पर्यो, तब हाम्रो ट्रायल ब्यालेन्स एकदम करेक्ट छ। अर्को पोइन्ट के छ, to check the arithmetical accuracy of ledger account। Arithmetical accuracy, अकाउन्टको जो आर्थमेटिकल एक्युरेसी छ, अङ्कगणितीय शुद्धता, त्यो बराबर हुनु पर्यो। चेक गर्नको लागि यसमा हेर्नुपर्छ। अर्को के, to help prepare a final account। Final account अन्तिम खाता बनाउनमा यो हामीलाई हेल्प गर्छ धेरै नै। अर्को पोइन्ट के छ, to provide a summary of all ledger account। जतिवटा लेजर अकाउन्ट छ त्यसको सबै समरी हामीलाई ट्रायल ब्यालेन्समा पाइन्छ। अब जान्ने गाइस के अगाडि बढ्दै जाने अर्कोमा अब जान्ने हुन्छ कि क्यारेक्टरिस्टिक नेचर, यसको स्वभाव कस्तो छ। ल गाइस अगाडि बढ्दो। त्यसको गाइस अब हामी के बुझ्ने क्यारेक्टरिस्टिक्स अथवा नेचर अफ ट्रायल ब्यालेन्स। के बुझ्ने guys? Characteristic nature of trial balance. त फर्स्टमा के लेख्ने? लेख, it is a list of all ledger balance. अर्को के? It show debit and credit balance. Guys फर्स्टमा के लेखे? It is a list of all ledger balance. योले हामीलाई सबै लेजर ब्यालेन्सको जतिवटा लिस्ट छ सबै हेराउँछ। अर्को के? It show debit and credit balance. यो हामीलाई के हेराउँछ? डेबिट र क्रेडिट ब्यालेन्स हेराउँछ। अर्को के? It prepared on particular date. यो एउटा निश्चित समयभित्र बन्छ, एउटा निश्चित समय दिएपछि यो तयार हुन्छ। प्रिपेयर मतलब निश्चित date, it is prepared on particular date. Particular date बुझ्ने कि कुनै जस्तो कि आज महिनाको लास्ट दिन छ त लास्ट दिन यसको यही डेटको लागि आज महिनाभरिमा जे जे कुराहरू गरेको छु, चाहे त्यो कुनै debit credit related, shares purchase related, सबै योमा आएर सेट हुन्छ कि कुनमा के जान्छ त्यो हामीलाई यसमा हेर्छौँ। निश्चित समयभित्र बनाउनु पर्छ। अर्को के? It is not show, it is not give the net result. यो हामीलाई नेट रिजल्ट दिँदैन, प्रफिट या लस छ। यो मात्र बुझ्नको लागि के हो, यो सही हो कि गलत हो, यो हामीलाई एकुरेट आन्सर दिँदैन। अर्को के? It is not a final account. यो फाइनल अकाउन्ट पनि छैन। It is not a final account. हेर गाइस, दुईवटा पोइन्ट अझै थपेँ। के भनेको छु? It is not give the net result. यो हामीलाई नेट रिजल्ट दिँदैन, यो एउटा चेक गर्नको लागि छ प्रफिट अर लस छ। It is not give the net result, profit or loss बताउँदैन। यो सिर्फ एउटा चेक गर्नको लागि प्रोसेस हो कि म बनाएको छु कि सही राम्रोसँग। अर्को के? It is not a final account. यो फाइनल अकाउन्ट पनि छैन। यो के गर्नको लागि बनाएको छ? It is an internal check. यो एउटा आन्तरिक चेक हो, लेजर भित्रको आन्तरिक चेक हो कि हो डेबिट क्रेडिट के के गरेको छु। त अब गाइस अगाडि बढ्ने, एकपल्ट फेरि बुझिहाल्ने characteristic nature of trial balance, एकपल्ट फेरि भनिदिन्छु। फर्स्टमा के लेखेँ? It is a list of all ledger balance. यो सही हो गाइस। लेजर ब्यालेन्सको सबै लिस्ट केमा हुन्छ? ट्रायल ब्यालेन्स हुन्छ। अर्को के भनेको छु? It show debit and credit balance. यो के हेराउँछ? डेबिट र क्रेडिट ब्यालेन्स हेराउँछ। अर्को के छ? It prepared on particular date. यो एउटा निश्चित समय निश्चित मितिको भित्र बन्छ, चाहे कुनै पनि डेट होस्। फोर्थमा के छ? It is not give the net result profit loss. यो हामीलाई नेट रिजल्ट दिँदैन, प्रफिट लस सिर्फ यो बताउँछ कि हो यो डेबिट क्रेडिट यहाँ पुट भएछ। अर्को के? It is not a final account. यो फाइनल अकाउन्ट छैन। अर्को के छ? It is an internal check. मतलब यो इन्टरनल चेक मतलब यसको भित्रमा हामी के चेक गर्नको लागि मात्र बनाएको छु। अब गाइस अगाडिमा केमा जाने? अब यसको फर्मेटमा जाने। ट्रायल ब्यालेन्सको फर्मेट कस्तो हुन्छ? ल गाइस अगाडि बढ्दो। अब हामी के बनाउने गाइस? फर्मेट।
कसको? ट्रायल ब्यालेन्सको format of trial balance. Trial ब्यालेन्सको format कस्तो बन्छ गाइस? ट्रायल ब्यालेन्सको फर्मेट बनाउनको लागि पहिला हामीले ट्रायल ब्यालेन्स लिनु पर्यो। फिर एज अन, फिर डेट, कुन डेटमा हामी बनाइरहेको छु, कुन डेटमा के गरिरहेको छु, निश्चित टाइम भित्रमा जो भनेको छु कुन डेटमा हामी के बनाइरहेको छु त्योमा डाल्ने। अब यसपछि के बनाउने? यसको फर्मेट। यसको फर्मेट बनाउनको पहिला हामीलाई बक्स बनाउनु पर्यो। धेरै पनि सानो पनि बनाउनु हुन्छ, बुझाउनुको लागि अहिले मात्र बनाइरहेको छु गाइस। यता लेख्ने एस नम्बर, फेरि पार्टिकुलर, पार्टिकुलर लेखेपछि डेबिट र क्रेडिट। यसको गाइस यो फर्मेट भयो, यति कुरा हाल्नु पर्ने। अब यसमा के के पुट हुन्छ त्यो पनि लेखो guys. First cash account, cash account हामी कति लेख्न सक्छौँ? 10,000। ल 10,000 पुट गरेर यसलाई। क्यास अकाउन्ट पछि क्यापिटल अकाउन्ट, क्यापिटल अकाउन्ट गयो गाइस 50,000। अर्को के? Purchase account. त पर्चेस अकाउन्ट केमा जान्छ? योमा गाइस हामीलाई यो रुल हेर्नुपर्छ। गोल्डन रुल भनेको थिएँ, what comes in what goes out, expenses are debit, income and gain are credit, यो भनेको थिएँ। त त्यही बेसिसमा हामीलाई यसलाई पुट गर्नुपर्छ। अब लेखेको छु पर्चेस, पर्चेस कति हुन्छ गाइस? 20,000 मानेर चलो 20,000 जति पनि हाल्न सक्छौँ हामीहरू आफ्नै भनेको कुरा। पर्चेस भयो, पर्चेस पछि सेल्स, सेल्स अकाउन्ट कतिको? What comes in debit what goes out credit. Sales account भयो क्रेडिट साइड कतिमा भयो गाइस? 30,000। अब हाल्ने रेन्ट अकाउन्ट, रेन्ट अकाउन्ट कति हाल्ने? रेन्ट अकाउन्ट 5,000। रेन्ट अकाउन्ट पछि स्यालेरी अकाउन्ट। स्यालेरी मेरो म के भनेको थिएँ जनरल एन्ट्रीमा कि कुनै पनि जनरल एन्ट्री बनाउँदाखेरि आफूलाई के बुझ्ने, I am owner. त ओनर भएपछि यो स्यालेरी अकाउन्ट मेरो अन्डरमा, मतलब कि मेरो कम्पनीको भित्रमा जो काम गर्छ म स्यालेरी दिने मान्छे हो। म स्यालेरी कसलाई दिएँ त मेरो कम्पनी मेरोको लागि त घाटै भयो गाइस। यो स्यालेरी अकाउन्ट त्योको लागि एक्सपेन्सेसलाई डेबिट, यो पनि जान्छ केमा? डेबिटमा 12,000 को दिएँ। अब यतिमा टोटल गर्ने गाइस, अब यतिमा टोटल गर्छु। टोटल गरेँ, यसलाई एड गर्ने कति हुन्छ? 50,000, यो 80,000 भयो, यो कति भयो? 10 20 30 35 47,000। तो गाइस म अहिले बनाएको छुइनँ जनरल ट्रायल ब्यालेन्स, यो सिर्फ म फर्मेट हेराउनको लागि बुझाउनको लागि बनाएको छु कि यस्तो टाइपको फर्मेट हुन्छ। यसै जतिवटा एन्ट्री हुन्छ सबैलाई लाइनबाट पुट गर्नुपर्ने। अब पुट गरेपछि हामीलाई के बनाउनु पर्ने। तो गाइस यो भयो यसको फर्मेट ट्रायल ब्यालेन्सको। अब गाइस हामी एउटा क्वेसन इक्जाम्पल बुझाउँछु, क्वेसन टाइप इक्जाम्पल दिन्छु ट्रायल ब्यालेन्स कसरी बनाउने, बराबर कसरी हुन्छ। किनकि म अहिले पनि भनेको थिएँ कि ट्रायल ब्यालेन्समा के डेबिट र क्रेडिट साइड इक्वल हुन्छ, पर योमा त म इक्वल दिएको छुइनँ। इक्जाम्पल बुझ्ने यो म बुझाउनको लागि मात्र बनाएको छु, एउटा फर्मेट हो। अब हामी के गर्ने, यसको इक्जाम्पल बनाउने गाइस। इक्जाम्पल हामीले ट्रायल ब्यालेन्सको क्वेसन बनाउनु पर्छ। पहिला क्वेसनमा के लिने? क्यास अकाउन्ट, त्यसपछि पर्चेस अकाउन्ट, त्यसपछि क्यापिटल अकाउन्ट, त्यसपछि के लिने?
सेल्स अकाउन्ट यतिमा मात्र बुझ्यो। यो क्वेसनहरूमा दिएछ यति। क्यास भयो मेरो 10,000, अब पर्चेस भयो मेरो 15,000 को, त्योमा क्यापिटल कति छ 20,000, सेल्स कतिको म गरेँ 5,000 को। अब यसलाई हामीले केमा पुट गर्नुपर्छ? ट्रायल ब्यालेन्समा। ट्रायल ब्यालेन्स बनाउनको लागि यो फर्मेट बनाएको थिएँ। के हुन्छ? ट्रायल ब्यालेन्स एज अन जुन डेटमा बनाउँछु त्यो हालिदिने, त्यसको फर्मेट बनाउने। सिम्पल भनेको त्यो सेम जस्तै। यता के हाल्ने एसएन, यता हाल्ने पार्टिकुलर, यता हाल्ने डेबिट, यता हाल्ने क्रेडिट। हेर गाइस, फर्स्टमा के छ? क्यास अकाउन्ट कति छ? यो पनि बुझ्दै जाने, यसमा गोल्डन रुल अप्लाई गर्ने। क्यास अकाउन्ट के छ? हाम्रो क्यास छ त क्यास केमा जान्छ? डेबिटमा जान्छ। कति? 10,000। अर्को के? Purchase account. Purchase अकाउन्टको रुल हेर्ने, त्यो गोल्डन हुन्छ। गोल्डन के हुन्छ? पर्चेस अकाउन्ट केमा जान्छ? डेबिटमा जान्छ। पर्चेस अकाउन्ट कति छ? 15,000। अब हेर्ने के? थर्ड क्यापिटल अकाउन्ट। क्यापिटलमा केमा जान्छ गाइस? क्रेडिटमा। कति? 20,000। सेल्स अकाउन्ट छ अर्को। सेल्स अकाउन्ट पनि केमा जान्छ? क्रेडिटमा जान्छ। कति? 5,000। अब टोटल गर्ने गाइस। मैले के भनेको थिएँ? डेबिट र क्रेडिट साइड बराबर हुनु पर्यो। 10 प्लस 15 कति हुन्छ? 25,000। यता पनि के? 20 प्लस 20 प्लस 5 25,000। यो मतलब यो ट्रायल ब्यालेन्स हो गाइस। यो हामीले चेक गर्नको मात्र बनाएको छु। यसमा यति मात्र बुझ्ने कि यो हामीले चेक गर्नको लागि बनाएको छु। यो हामीलाई नेट प्रफिट या नेट रिजल्ट दिँदैन, यो फाइनल अकाउन्ट पनि छैन। यो सिम्पल एउटा ट्रायल ब्यालेन्स छ। त्यो सिम्पली दिमागमा कन्सेप्टमा घुसाउने। एउटा कुरा म अझै भन्न चाहन्छु, त्यो दिमागमा घुसाइहाल्नु गाइस। के रिमेम्बर हो, रिमेम्बर के? नोट्स टु रिमेम्बर, एउटा पोइन्ट रिमेम्बर राख्नु, नोट्स टु रिमेम्बर। यो पोइन्टमा के रिमेम्बर राख्ने? यो पोइन्ट्समा ती हजुरहरूले के रिमेम्बर राख्ने? Debit to remember it, to remember it, debit is equal to credit. यो पोइन्ट दिमागमा फिट गरिहाल्नु, कसरी पनि बसाइहाल्नु के कि डेबिट र क्रेडिट बराबर हुन्छ। यो दिमागमा फिट गरिहाल्नु, डेबिट र क्रेडिट के हुन्छ? बराबर हुन्छ। एक्जाममा यो पनि आउन सक्छ 5 छ 10 मार्कको लागि। हजुरहरूले ट्राई गर्ने, प्र्याक्टिस गर्ने। जति आदमीले प्र्याक्टिस गर्छ त्यति त्यसको इम्प्रुभ हुन्छ। त म यही भन्न चाहन्छु, हजुरहरूले मेरो भिडियो हेर्नुभयो भने त्यसको लागि thank you so much. इक्जामको लागि तयारी गर्नु गाइस। कुनै पनि डाउट या प्रब्लम छ मलाई कमेन्ट गर्नुहोस् कि सर म यहाँ बुझेको छुइनँ, त्यसको म अब जवाब अवश्य दिनेछु। आजको लागि यतिकै। यति घन्टासम्म मेरो भिडियो हेरेको लागि धन्यवाद। मोटिभेसन पनि मलाई दिनुभयो यति घन्टा मेरो भिडियो हेरेको लागि, त्यसको लागि धन्यवाद। Thank you so much.